नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले कर्णाली याक्सलाई 6 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सोमबार कर्णालीले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले 15.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह एरी र इशान पाण्डेले समान 38-38 रन बनाए। यस्तै सैफ जैबले 11, विनोद भण्डारी र आरिफ शेखले समान 4-4 रन बनाउँदा ब्रान्डोन म्याकमुलेनले 3 रन जोडे। सुदूरपश्चिमले अतिरिक्त 7 रन प्राप्त गर्यो। बलिङतर्फ कर्णालीको लागि कप्तान सोमपाल कामी, विपिन शर्मा र नन्दन यादवले समान 1-1 विकेट हात पारे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 10 विकेट गुमाएर 101 रन बनाएको थियो। कर्णालीका लागि जिसान मकसुदले सर्वाधिक 30 रन बनाए। उनले 35 बलमा 4 चौकाको मद्दतले 30 रन बनाएका हुन्। विलियम बोसिस्टोले 16, बाबर हयातले 13, कप्तान सोमपाल कामी र चाडविक वाल्टनले समान 11-11 रन बनाए। यस्तै कर्णालीको लागि देव खनालले 7, अर्जुन घरतीले अभिजित रहँदै 3 र गुलसन झाले 2 रनको योगदान दिए। कर्णालीले अतिरिक्त 8 रन प्राप्त गर्यो। बलिङतर्फ सुदूरपश्चिमका लागि हरमित सिंहले सर्वाधिक 3 विकेट लिए। यस्तै कप्तान दिपेन्द्र सिंह एरी र स्कट कुगेलिजनले समान 2-2 विकेट लिँदा सैफ जैफले 1 विकेट हात पारेका थिए। एनपिएलको लिग चरणका खेलहरू सकिएसँगै प्लेअफ समीकरण पूरा भएको छ। सुदूरपश्चिमसँग हारका बावजुद पनि कर्णाली प्लेअफमा पुगेको हो। काठमाडौँ गोर्खाज भने प्लेअफको दौडमा बाहिरिएको छ। जनकपुर बोल्ट्स, चितवन राइनोज र सुदूरपश्चिम रोयल्स यसअघि नै प्लेअफ चरणमा पुगिसकेका छन्। एनपिएलको पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भेट्ने पक्का भएको छ भने चितवन र कर्णाली बीच इलिमिनेटरमा प्रतिस्पर्धा हुनेछ।